अब ल, नमस्ते डेनमार्क।
नमस्ते बेल्जियम। नमस्ते पोर्चुगल। सरी।
अनुरोध टुरको प्रयास गर्छौँ र म आजको लागि तपाईँहरूको होस्ट सूचना शाही सबैजनालाई स्वागत गर्न चाहन्छु। दुई चार शब्द राखिदिनको लागि म अगाडि निम्त्याउन चाहन्छु शुभमजी।
नमस्ते, उपस्थित हुनुभएको सबैजनालाई है, भेरी वार्म welcome गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम चाहिँ Peace and Beautiful Children Welfare अर्थात् सुन्दर शान्त बाल कल्याणकारी संस्थाले गर्नुभएको हो। नर्मली अब हामी कलाकारहरू आफूले गरेको कामबाट चाहिँ हुन्छ नि आएको थोरै अंश च्यारिटी अर्थात् यो समाजले हामीलाई यत्रो चिज दिएको छ, सो हाम्रो तर्फबाट पनि एउटा सानो थोरै चिज भए पनि जाओस् भन्ने मान्यता हामी राख्दछौँ। सो त्यही आधारले गर्दाखेरि मनिषजी हामीसँग आउनुभयो कुरा गर्नको लागि र युरोपमा यस्तो यस्तो कार्यक्रम छ र शिक्षाको लागि चाहिँ हामीले गरिरहेछौँ। किन भन्दाखेरि मलाई लाग्छ एकजना नेपाली बच्चाले पढ्न पाउनुभयो भने त्यो हाम्रो लागि नै राम्रो चिज हो र धेरै ठुल्ठुलो सपना भन्दाखेरि पनि सानो चिज आफैबाट सुरु गरौँ भन्ने हिसाबले गर्दाखेरि उहाँले जुन प्रपोज गर्नुभयो, वर्षा, त्यसपछि तृष्णा, म, हामी तिनैजनाले यसलाई एक्सेप्ट गरेर अब युरोप टुरमा गइरहेछौँ होइन। सो यसबाट आएको निश्चित रकम मनिषजीहरूको यो संस्थाले चाहिँ Peace and Beautiful Children Welfare पहिलादेखि नै काम गरिरहेको छ। सो thank you मनिषजी होइन, हामीलाई पनि इन्भल्भ गराउनुभयो। सो हाम्रो तर्फबाट एउटा सानो कोसिस हो यो चाहिँ होइन। हुन त नेपालमा कतिपय कलाकारहरूलाई चियारोटी खान समस्या हुन्छ, च्यारिटी गर्न धेरै गाह्रो चिज हो, तर पनि हामीले एउटा संस्था भेटेको छौँ जस मार्फतबाट हामीले आफ्नो पारिश्रमिक पनि लिएको छौँ, तर थोरै एकदम मिनिमम पारिश्रमिक लिएर चाहिँ हामीले यो एउटा सोजहरू गरिरहेको छौँ युरोपमा। सो तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला यसमा। सो भनौँ न अहिले तपाईँहरूकै हातमा छ सबै चिज है। सो त्यसले गर्दाखेरि तपाईँलाई पनि फेरि धन्यवाद भन्न चाहन्छु र मनिषजी अनि हाम्रो Peace and Beautiful Children Welfare योसँग आबद्ध हुनुभएका सबैजना र हाम्रो युरोपको यो टुर अर्गनाइजिङ कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you, जय नेपाल।
म यहाँ आफ्नो दुई चार शब्द राख्नको लागि चाहिँ तृष्णा गुरुङजीलाई चाहिँ निम्त्याउन चाहन्छु।
सर्वप्रथम त यहाँ उपस्थित हाम्रो पत्रकार साथीहरूलाई नमस्ते र thank you, यहाँ सबैजना यहाँसम्म आइपुग्नुभयो आफ्नो समय निकालेर। आज हाम्रो बैठक चाहिँ स्पेसली कसको लागि छ भनेर I hope यहाँलाई जानकारी छँदैछ होला। Peace and Beautiful Children Welfare, यो चाहिँ एउटा असहाय बालबालिकाको हेल्पको लागि एउटा संस्था रहेको छ। यस संस्था मार्फत चाहिँ हामीले चाँडै नै अक्टोबर 14देखि अक्टोबर 24सम्म युरोपमा स्पेसली डेनमार्क, पोर्चुगल र बेल्जियममा एउटा सानो म्युजिकल इभेन्ट गर्न लागिरहेको छौँ। त्यो म्युजिक इभेन्टको मार्फत चाहिँ हामीले त्यो अमाउन्ट चाहिँ एज अ च्यारिटी चाहिँ डोनेट गर्न लागेको छ। होपफुली यो इभेन्ट चाहिँ राम्रो हुनेछ। Thank you.
त्यसै गरी म हाम्रो वर्षा रावतजीलाई पनि म अगाडि।
लागि।
Thank you so much. हाम्रो इन्भिटेसन स्वीकार गरेर यति छोटो टाइममा यहाँ आइदिनु भयो। देशमा एकदमै ठुलो चिजहरू चलिरहेको छ, त्यही पनि तपाईँहरू हाम्रो टाइम निकालेर यहाँ आइदिनु भयो, thank you so much. र हाम्रो यो पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले गर्न लागेको प्रोग्राम चाहिँ डेफिनेटली उहाँहरूले भनिसक्नु भएको छ, असहाय बच्चाहरूको लागि हामीले गर्न लागेको छौँ र हामीले पारिश्रमिक पनि लिएर हामीले गर्न सक्ने, हामीले गर्न रुचाउने, हामीले गर्न सक्ने चिजहरू पनि हामीले गर्दैछौँ त्यो असहायक बालबालिकाहरूको लागि। र I hope यो प्रोग्राम त्यसरी नै अझ सफल हुन्छ होला हाम्रो युरोप, डेनमार्क, बेल्जियम र पोर्चुगलमा। उहाँ उपस्थित सबैजना दर्शकहरूलाई अझ धेरै एन्टरटेन गर्न सकौँ, त्यही नै हो। Thank you so much यहाँ आइदिनु भयो।
Thank you so much. उहाँ हुनुहुन्थ्यो वर्षाजी।
पत्रकार बन्धुहरूलाई जो हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भएको छ, अनि हाम्रो कलाकार मित्रहरू सुगमजी, वर्षाजी, कृष्णजी, जुन हाम्रो यो साङ्गीतिक यात्रामा सहभागी हुन हाम्रो यस प्रोजेक्टको Peace and Unity Musical Tour 2019मा सहभागी भइदिनु भएको छ। त्यसको लागि म हाम्रो सम्पूर्ण टिम, हाम्रो अर्गनाइजेसन संस्थाको तर्फबाट उहाँहरूलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो
सुन्दर शान्त बाल कल्याणकारी संस्थाले यो टुर गरिरहेको छ है। सो आउँदो 2076 असोज 22 27देखि, सरी 27देखि कार्तिक 7 गतेसम्म रहेको छ। र आजको यो प्रेस रिलिज पनि हजुर सबैजना आइदिनु भयो, सबैजनाले गर्दाखेरि नै सक्सेसफुल रहेको छ। र जुन हाम्रो यो टुर छ त्यो पनि होपफुली एकदमै राम्रो हुने नै छ। हाम्रो डिफ्रेन्ट आर्टिस्टहरू हुन्छन्, डिफ्रेन्ट आर्टिस्टहरूले हामीलाई एकदम हेल्प पनि गर्नुभएको छ र तपाईँहरूको सहयोग बिना त केही पनि कुरा सक्सेसफुल हुने चान्स नै छैन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। केही प्रश्नहरू छ भने चाहिँ तल गएर आफ्नो प्रश्न चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र आजको यो प्रेस रिलिज जुन यो पिस एन्ड युनिटी म्युजिकल टुर रहेको छ।
मैले दिनुपर्ने हो। Hello Denmark, hello Belgium, hello Portugal. बोलेर समातेर टाइपको भयो यसरी।
उहाँलाई
ए अँ
उहाँले समात्नुहुन्छ बिचमा।
ए ल, यो माथि हात पो देखाएर है, यो अलि गरिब टाइपको देख्यो नि त।
राख्दा हुन्छ त।
अँ यो कसरी फेरि तिनजनाको मिल्दैन होला नि त, बुम टाइपको छैन कि? सुम भने कि
योगेन्द्र जाऊ खाना खाऊ, योगेन्द्र खाना खाऊ जाऊ है।
है। Hello Denmark, hello Belgium, hello Portugal है।
Okay,
ready, audio आइरहेको।
hello hello hello, ठिक छ?
Ready 1 2,
नमस्ते डेनमार्क।
ready 1 2 3 rolling.
अब ल नमस्ते डेनमार्क,
नमस्ते बेल्जियम, नमस्ते सरी ला फेरि
वान मोर टाइम।
अलिक ठुलो छ बुम अलिक तल।
ल नमस्ते डेनमार्क.
नमस्ते बेल्जियम, नमस्ते Portugal.
Peace and music, sorry my bad man, Peace and Unity a musical tour. Right, जाउँ। नमस्ते Denmark.
नमस्ते बेल्जियम, नमस्ते
Peace and Unity a musical tour 2019मा हामी तपाईँहरूको ठाउँमा आउँदैछौँ। असहाय बालबालिका, नेपालको असहाय बालबालिकाहरूको शिक्षाको सहयोगार्थ हामी यो एउटा च्यारिटी कन्सर्टहरू गरिरहेका छौँ तपाईँहरूको ठाउँमा। सो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्दछौँ, आउनुहोला, हाम्रो कार्यक्रममा उपस्थिति जनाउनुहोला।